नमस्ते साथीहरू, म फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु भने तपाईहरु हेर्दै हुनुहुन्छ IT Guru Nepal YouTube channel र भिडियो हेरेर मलाई साथ दिनुहुने तपाई सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा एसईई को नतिजा सजिलैसँग कसरी हेर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाई आफ्नो एसईई को रिजल्ट नतिजा कसरी हेर्ने भन्ने बारेमा जानकारी छैन अथवा आफ्ना आफन्तजनहरू, भाइ बहिनी, छोराछोरीहरूको एसईई को नतिजा हेर्न चाहनुहुन्छ र कसरी कहाँ गएर हेर्न सकिन्छ भन्ने कुरो तपाईलाई जानकारी छैन भने तपाईको लागि यो भिडियो सहयोगी बन्नेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा पहिलो पटक आउनुभएको छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। एसईई को नतिजा चेक गर्न विभिन्न तरिकाहरू छन्। त्यसमध्ये म यहाँ चारवटा सजिलो तरिकाहरूको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिलो तरिका हो आइभीआर, दोस्रो तरिका हो एसएमएस, तेस्रो तरिका हो वेबसाइट र चौथो तरिका थर्ड पार्टी एप्लिकेसन डाउनलोड गरेर। सबभन्दा पहिलो तरिका भनेको आइभीआर हो। एनटिसी सिम कार्डबाट तपाईको फोन डायलरमा जानुहोस् र 1600 डायल गर्नुहोस्। यो एनटिसी को सिम कार्डबाट मात्र डायल गर्न सकिन्छ, एनसेलबाट हुँदैन। त्यसैले हामीले एनटिसी को सिम कार्डबाट 1600 डायल गरेर इन्स्ट्रक्सन अनुसार आफ्नो सिम्बल नम्बर राख्नुहोस्, र तपाईको नतिजाबारे तुरुन्त जानकारी प्राप्त हुनेछ। अर्को दोस्रो तरिका रहेको छ एसएमएस। एसएमएस पठाएर पनि तपाईले आफ्नो एसईई को नतिजा थाहा पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको एसएमएस बक्समा गएर एसईई टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, सिम्बल नम्बर टाइप गर्नुहोस् र 1600मा सेन्ड गर्नुहोस्। यसरी तपाईले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले मेसेज बक्समा गएर SEE space symbol number type गरेर 35001 35001मा म्यासेज पठाएर पनि तपाईले आफ्नो रिजल्ट थाहा पाउन सक्नुहुनेछ। त्यसै गरी मेसेज बक्समा SEE space symbol number type गरेर 31003 31003मा एसएमएस गरेर पनि आफ्नो एसईई को नतिजा थाहा पाउन सक्नुहुनेछ। यी त भए मोबाइलबाट एसएमएस गरेर आफ्नो एसईई को रिजल्ट चेक गर्ने तरिका। अब म तपाईलाई वेबसाइटबाट कसरी रिजल्ट चेक गर्न सकिन्छ भन्ने कुरा जानकारी गराउन गइरहेको छु। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ, तपाईको मोबाइलमा इन्टरनेट चल्छ भने तपाईले तपाईको मार्कसिटसहित ग्रेडसहित रिजल्ट हेर्न सक्नुहुनेछ। यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुपर्ने हुन्छ। विभिन्न वेबसाइटहरू मार्फत हामीले एसईई को रिजल्ट चेक गर्न सकिन्छ। म तपाईलाई एक एक गरेर सबै वेबसाइटहरूबाट कसरी नतिजा चेक गर्न सकिन्छ भन्ने बारेमा पुरा जानकारी दिनेछु। इन्टरनेट ब्राउजर खोलिसकेपछि एड्रेस बारमा see.ntc.net.np see.ntc.net.np type गरिसकेपछि रिजल्ट प्रकाशित भइसकेपछि यहाँ तपाईको सिम्बल नम्बर र डेट अफ बर्थ राखेर तपाई आफ्नो ग्रेडसहित रिजल्ट चेक गर्न सक्नुहुनेछ। अहिले रिजल्ट प्रकाशित नभइसकेकोले यहाँ कमिङ सुन भनेर म्यासेज देखाइरहेको छ। त्यस्तै gov.np, neb.gov.np type गरेर यो वेबसाइटबाट पनि तपाईले एसईई को रिजल्ट हेर्न सक्नुहुनेछ। यो वेबसाइटमा गइसकेपछि दायाँपट्टि रहेको मेनुमा क्लिक गरेर स्क्रोल गरेर तल जानुस् र रिजल्टमा क्लिक गर्नुस्। त्यसपछि त्यहाँ तपाईले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै see.gov.np type गरेर पनि तपाईले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुनेछ र see.gov.np मा गएर तपाईले आफ्नो सिम्बल नम्बर, एसईई को सिम्बल नम्बर र डेट अफ बर्थ राखेर तपाईको नतिजा चेक गर्न सक्नुहुनेछ। त्यस्तै अर्को लिङ्क छ see.edusangal.com बाट पनि तपाईले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै एसईई को नतिजा चेक गर्ने अर्को वेबसाइट छ results.ekantipur.com। यो साइटमा गएर पनि तपाईले आफ्नो एसईई को नतिजा हेर्न सक्नुहुनेछ। भए विभिन्न वेबसाइट मार्फत आफ्नो एसईई को रिजल्ट चेक गर्ने तरिका। चौथो तरिका हो थर्ड पार्टी एप्लिकेसन डाउनलोड गरेर। हुन त प्ले स्टोरमा विभिन्न किसिमका एप्लिकेसनहरू पाउन सकिन्छ, देख्न सक्नुहुनेछ तपाईले। र म यहाँ उदाहरणको लागि एउटा एप्लिकेसन डाउनलोड गरेर एसईई को रिजल्ट कसरी हेर्ने भन्ने बारेमा जानकारी गराउँछु। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा Play Store, Google Play Store खोल्नुहोस् र all Nepali result in mobile भनेर टाइप गर्नुहोस्। त्यहाँ एउटा एप्लिकेसन पाउनुहुनेछ जुन मिडिया हाउसले तयार गरेको हो र त्यहाँ त्यो एप्सलाई तपाईको मोबाइलमा इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि त्यहाँ ओपन गर्नुहोस्। ओपन गर्दा तपाईले त्यहाँ सबै खालको रिजल्टहरू, नेपाली रिजल्टहरू चेक गर्न सक्नुहुनेछ। र एसईई को रिजल्ट चेक गर्नको लागि यहाँ एसईई रिजल्टमा क्लिक गर्नुहोस् र आफ्नो एसईई को नतिजा सजिलैसँग प्राप्त गर्नुहोस्। एसईई रिजल्टको प्रतीक्षामा रहनुभएका भाइ बहिनीहरूको नतिजा राम्रो आओस्, सोचे जस्तो मेहनत गरे जस्तो आओस्। सफलताको लागि शुभकामना सहित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बेस्ट अफ लक भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।